एकैपटक दुईवटा कन्डमको प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ? अलि धेरै मजा आउने हुन्छ त? के एउटा फुटे अर्कोले काम गर्छ त? अथवा अलि धेरै सुरक्षित हुन्छ त? आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। म ममता अर्याल लैलै विगत एक वर्षदेखि ममता.लैलै युट्युब च्यानलबाट यौनका कुराहरू, काम जिज्ञासुका भिडियोहरू राख्ने गर्छु भने अन्य विषयका भिडियोहरू पनि राख्ने गर्छु। डिस्क्रिप्सनमा लिङ्क छन् ती च्यानलहरूको, ती च्यानल गएर हेर्न सक्नुहुन्छ। साथै यो च्यानलबाट चाहिँ काम जिज्ञासु सम्बन्धी मात्रै भिडियोहरू आउँछन्, अरू कुनै पनि विषयमा भिडियो आउँदैनन् भन्दै आजको भिडियोको विषयतर्फ लागौँ। आजको भिडियोको विषय के छ भने एकैपटक दुईवटा कन्डमको प्रयोग गर्दाखेरि चाहिँ के सुरक्षित हुन्छ त अथवा एउटा फुटे पनि अर्कोले काम गर्छ त? यस्ता यस्ती मनमा जिज्ञासाहरू लागिरहेका हुन सक्छन्। कसैले एकैपटकमा दुईवटा कन्डमको प्रयोग गरेको पनि पाइन्छ, डबल कन्डमको प्रयोग गरेको पनि पाइन्छ। कतै कतै फिमेलले अलि धेरै सुरक्षित हुन्छ, डर हुँदैन, 100% ढुक्क हुन्छ भनेर पनि आफ्नो पार्टनरलाई लगाउन भनेका हुन्छन् भने कतै कतै यसले गर्दाखेरि दुई दुईवटा कन्डमको प्रयोग गर्दाखेरि चाहिँ अझै धेरै मजा आउँछ भनेर पनि लगाएका हुन्छन्। के यो सही हो कि गलत हो, त्यो विषयमा कुरा गरौँ है त। पहिलो कुरा के भन्न चाहेँ भने डबल कन्डम लगाउनु चाहिँ गलत हो, यो लगाउन आवश्यक छैन। यो लगाउँदा झन् फुट्ने सम्भावना बढी हुन्छ, कन्डमहरू च्यातिने सम्भावना बढी हुन्छ, किनकि त्यो रबरले बनेको हुन्छ, जुन त्यो घसरट हुँदाखेरि चाहिँ रबर घसरट भएर त्यो च्यातिन सक्ने, फाट्न सक्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दा यो सुरक्षित छैन। दोस्रो नम्बरमा के भन्न चाहे भने यो लगाएर बढी प्लेजर मिल्ने, बढी आनन्द मिल्ने हुन्छ त भन्नुभएको छ। यो पनि एउटा भ्रम हो, यसले कुनै बढी आनन्द दिने यस्तो चाहिँ हुँदैन। तेस्रो नम्बरमा चाहिँ के भन्न चाहे भने यो लगाइसकेपछि चाहिँ फोहोर हुँदैन अथवा बाहिरतिर लाग्दैन भन्ने हुन्छ। यो पनि फाटेपछि बाहिरतिर लागिहाल्छ, फोहोर हुन्छ, यसैले यो लगाएर सफा हुन्छ, झन् राम्रो हुन्छ भन्नु चाहिँ गलत हो। कतै कतै के पाइन्छ भने सम्भोग गर्दै गर्दाखेरि चाहिँ एउटा नर्मल कन्डम लगाउने, नर्मल बाहिरबाट अर्को फ्लेभरवाला कन्डम लगाउने, किनकि ओरल सेक्सका लागि, मुख मैथुन गर्नका लागि बाहिरबाट चाहिँ अलि राम्रो फ्लेभर खालको कन्डम लगाएको पाइन्छ। तपाईँहरू ओरल सेक्स गर्न चाहनुहुन्छ भने पनि एउटा मात्रै कन्डमको प्रयोग गरेर ओरल गर्दा पनि हुन्छ, दुई दुईवटा लाउनु आवश्यक छैन। तपाईँ एकपटक इन आउट गर्दाखेरि एक एक पटकमा एउटा एउटा चेन्ज गर्न सक्नुहुन्छ, एक पटकको सेक्समा पटक पटक चेन्ज गर्दै गर्न सक्नुहुन्छ, तर एकैपटक डबल कन्डमको प्रयोग गर्न चाहिँ सक्नुहुन्न भन्न चाहेँ। र अर्को कुरा के भन्न चाहेँ भने एनल सेक्स पनि गर्दै हुनुहुन्छ अनि भजाइना सेक्स पनि गर्दै हुनुहुन्छ। एनल सेक्स भनेको चाहिँ गुदद्वारमा गरिने सेक्स अनि भजाइना सेक्स भनेको योनिमा गरिने सेक्स। त्यस्तो गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू फेरेर एनलमा जाँदाखेरि फोहोर लागेको हुनसक्छ, दिशा लागेको हुनसक्छ, त्यसलाई चेन्ज नगरिकन भजाइनामा इन आउट गर्दाखेरि चाहिँ इन्फेक्सन फैलिन सक्ने हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ, होइन भने चाहिँ डबल डबल कन्डमको प्रयोग गर्न चाहिँ आवश्यक छैन भनेर नि भन्न चाहेँ। त्यसैले डबल कन्डम लगाउँदैमा आनन्द बढी आउँछ भन्नु भ्रम हो। डबल कन्डम लगाउँदैमा एउटा फुटे अर्को हुन्छ, सुरक्षित हुन्छ भन्नु पनि भ्रम हो। डबल कन्डम लगाउँदैमा सफा हुन्छ, फोहोर हुँदैन भन्नु पनि भ्रम हो। र डबल कन्डम लगाउँदैमा बढी सुरक्षित भइन्छ भन्नु पनि भ्रम हो भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। यदि कसैले डबल डबल कन्डमको प्रयोग गर्नुभएको छ भने यस्तो छोडिदिनुहोस्, तपाईँहरू एउटा कन्डम प्रयोग गर्नुहोस्, एक्सपायर नभएको कन्डमलाई प्रयोग गर्नुहोस्, अथवा तपाईँहरूलाई कुन फ्लेभरको मनपर्छ त्यसरी एउटा मात्र, तर त्यो भरपर्दो सुरक्षित, फाटेको, प्वाल परेको अथवा डेट गएको प्रयोग नगर्नुहोस्, नर्मल गर्दा पनि राम्रो नै हुन्छ भन्दै यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्ना विचारहरू कमेन्टमा लेखिदिनु होला। केही दिन म कन्डमकै बारेमा भिडियोहरू लिएर आउनेछु भनेर नि भन्न चाहेँ। अरू कन्डमको बारेमा केही कुराहरू बुझ्न मन छ, जानकारी लिन मन छ अथवा तपाईँहरूलाई केही थाहा छ, मनमा जिज्ञासा छ भने पनि कमेन्टमा लेखिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।